तपाईँले वेस्टीज विजयपथको च्यानलबाट तपाईँले एक एक अपडेट पाउन सक्नुहुनेछ। सो सम्पूर्ण साथीहरूलाई मेरो च्यानल बढाउनलाई होइन कि तपाईँको आफ्नो नलेजलाई अपडेट गर्नको लागि कम्पलसरी सब्सक्राइब गरेर बेल आइकनमा दबाएर अलमा क्लिक गर्नु होला है। अलमा क्लिक गर्नु भएन भने भिडियो हालेको बेलामा तपाईँलाई नोटिफिकेसन आउँदैन, फेरि तपाईँले खोज्नुपर्छ आफैले। सो तपाईँलाई खोज्नु नपरोस्, तपाईँलाई आरामले बेलुका टाइम भएको बेलामा भिडियोलाई हेर्न पाउनको लागि तपाईँले बेल आइकनमा अलमा गएर पनि तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यो नै एउटा सबैभन्दा अल्टिमेट बेनिफिट हो। बाँकी त तपाईँहरू मेरो परिवारको सदस्य हुनुहुन्छ। भोलि तपाईँले सब्सक्राइब गरेको कारणले, भिडियो हेरेकै कारणले, कारणवश यदि वेस्टीज विजयपथ च्यानलले कमायो भने त्यो कमाइ पनि कहाँ खर्च हुन्छ तपाईँलाई थाहा छँदैछ। मेरो एउटा सपना छ, आज म सेयर गर्छु है त। हुन त मैले सोचेको थिएँ कि अलि पछि सेयर गरौँ। मेरो एउटा ड्रिम छ लाइफमा। कैयौँ साथीहरूको त हुन त घोडा गाडी बन्दुक के के हुन्छ, अब त्यो घोडा गाडी त सबै करिब करिब तपाईँहरू सम्पूर्णको आशीर्वादले भइसक्यो। मैले वेस्टिजको कारफोनको माध्यमबाट जुन गाडी लिएको थिएँ नेक्सा बलेनो, त्यो मेरो तेस्रो गाडी थियो होइन। भनेपछि अब एक्लै मान्छेले अब तिनवटा गाडी फटाइसक्यो भनेपछि अब सायद त्यति सोख त नहोला, तर मेरो एउटा ड्रिम छ। एउटा शानदार ठाउँ छ, त्यो ठाउँ पछि डिस्क्लोज गरौँला। त्यसमा एउटा लगभग एक रोपनी जमिन त्यो पहिले लिइसकेको छु, त्यसलाई मैले समय पनि सकेको छु, खारी पनि सकेको छु। त्यसमा एउटा शानदार एक रोपनीभित्र पुरै एक रोपनीलाई कभर गर्ने गरेर एउटा बिल्डिङ तयार हुँदैछ। त्यो समय अहिले निश्चित डिक्लेयर नगरौँ। अनि त्यो मल्टी स्टोरी हुनेछ। अब त्यो मल्टी स्टोरी यहाँसम्म कि त्यसलाई जहाँसम्म माथि जान सक्छ, 20-22 तलासम्म यदि जान सक्यो भने त्यहाँसम्म लाने मेरो सोच छ। किनकि त्यो जमिनको अगाडि एउटा ठुलो हिमाल छ, मनास्लो हिमाल। अहिले त्यहाँबाट हेर्दाखेरि मनास्लो हिमाल अलिकति अग्लो देखिन्छ। त्यो घरलाई यति ठुलो बनाइदिने कि कमसेकम त्यो हिमालको बराबर देखियोस्, यस्तो मेरो एउटा कल्पना छ। अब त्यो घरमा म बस्नको लागि होइन, त्यो घरमा जस्तो तपाईँहरू जस्तै ड्रिमर्सहरू होइन, सो जिन्दगीमा केही गर्न चाहनुहुन्छ, चाहे हेल्दी लिभिङको प्लेटफर्मबाट कैयौँ यस्ता तपाईँले देख्न सक्नुहुन्छ, कैयौँ यस्ता युट्युबमा पनि तपाईँ देख्न सक्नुहुन्छ, कुनै यस्ता यस्ता ट्यालेन्ट कसैले हेलिकप्टर बनाएर उडाइरहेका छन्, यस्ता यस्ता ट्यालेन्टहरू कसैले पानी जहाज बनाएका छन्, यस्ता यस्ता ट्यालेन्टहरू कसैले केही न केही तपाईँले देशभित्र, किनकि हाम्रो देशभित्र ट्यालेन्टको कमी छैन। म तपाईँलाई बार बार भन्छु, हिजो पनि हिजोको क्लासमा कैयौँ साथीहरूले के सोच्यो होला थाहा छ तपाईँलाई? ह्या बकवास गजब उडायो आज त होइन। यस्तो कैयौँ साथीहरूले मनमा कोही कोही साथीहरूको पक्का आए पनि होला, ह्या कहाँ यति लामो लामो देश बनाउने यस्तो यस्तो कुरा, अनि हाम्रो देश महान, हामी दुनियाँको मुकुट, यस्तो यस्तो यो कुरा गर्दाखेरि कैयौँ साथीहरूलाई पच्दैन, बुझ्नुभयो नि। जस्तो मैले भनिहालेँ नि मन्दाज्यूलाई, उहाँको कविता यति राम्रो थियो कि सायद उहाँले आफ्नो कवितालाई त्यति सिरियसली उहाँले सोच्नु भएन। कहिलेकाहीँ आफ्नो देशको बारेमा हामीले सिरियसली सोचेका हुँदैनौँ, तर मुकुट भनेको छु त मुकुट त हुँदै हो, त्यसलाई त कसैले पनि नकार्न सक्दैन। किनकि सगरमाथाको रूपमा धरतीको सबैभन्दा अग्लो ठाउँ कहाँ हुन्छ? यो ज्यानको सबैभन्दा अग्लो के? खुट्टा त होइन, भुँडी त होइन, काँध त होइन, कहाँ हो? टाउकै हो नि होइन, शिर हो नि। भनेपछि हामी शिरमा छौँ भनेपछि मुकुट त हामी छँदैछौँ। तर यसको साथमा तपाईँलाई अहिले प्रुफ पनि गर्छु कि के भनिन्छ भने सामान्यतया, किनकि तपाईँले यति त विश्वास गर्नुहुन्छ कि यो धरतीलाई चलाउनको लागि यो सृष्टिमा कुनै एक यस्तो शक्ति छ, त्यो शक्तिको माध्यमबाट तपाईँको इन्टायर ह्युमन बिङ लगायत सम्पूर्ण प्राणीहरू चल्छ, त्यसको सास चल्छ। यो त तपाईँले सायद विश्वास गर्नुहुन्छ होला, यसमा त मलाई कहीँ केही पनि डाउट छैन, तपाईँले पनि यसलाई मान्नुहुन्छ। यदि मान्नु हुँदैन भने म यसको इक्जाम्पल पनि एकछिनमा दिनेछु होइन। त यदि तपाईँले यो शक्तिलाई विश्वास गर्नुहुन्छ भने शक्ति कहाँ आउँछ? कहीँ न कहीँ माथिबाटै आउँछ, तलबाट प्रायः शक्ति आउँदैन होला, माथिबाटै आउँछ। भनिन्छ अध्यात्मको भाषामा कस्मिक इनर्जी एक यस्तो फोर्स जसले चाहे त्यो समाज हो, देश होस् अथवा व्यक्तिको माइन्डलाई होस्, चलाउनुको लागि पहिलो पटक त्यो इनर्जी, कस्मिक इनर्जीले त्यो ठाउँलाई प्रभावित गरेको हुन्छ जुन पिरामिड शैलीमा छ। अनि पिरामिडको पनि जुन टप छ, यदि तपाईँको देश, तपाईँको ढाँचा यदि पिरामिड शैलीमा छ भने कस्मिक इनर्जी यानि ब्रह्माण्डको पावर पहिलो पटक कहाँ आकर्षित हुन्छ अरे? तपाईँको त्यो पिरामिडमा। अब तपाईँलाई थाहा छ हाम्रो देश सगरमाथा भनेको दुनियाँको सबैभन्दा अग्लो चुचुरो हो। अनि कुनै पनि पहाड कस्तो हुन्छ तपाईँलाई थाहा छ?
पिरामिड शैलीमा हुन्छ। हाम्रो एक एक पहाडलाई यदि तपाईँले हेर्नुभयो भने सबै पिरामिड शैलीमा छ। अनि तपाईँको जानकारीको लागि सायद तपाईँलाई थाहा पनि छ होला, दुनियाँको सबैभन्दा अग्लो 10 हिमालय मध्ये 8वटा अग्लो हिमाल कहाँ पर्छ तपाईँलाई थाहा छ? हाम्रै देशमा। कति खुसीको कुरो हो नि यो। म त्यही भएर म बार बार भन्छु, यो गरिबको ठप्पा जुन लागेको छ नि, यसलाई तपाईँ हामी मिलेर चाँडै नै यसलाई खतम गर्नुपर्छ, होइन भने हामी जस्तो गौरवशाली कोही हुनै सक्दैन। हुन त यो मैले भन्नु पर्दैन, जति पनि विदेशीहरू नेपालमा आउँछन् अनि त्यसपछि नेपालमा आएर यदि इन्डियामा घुम्छन् नि, अनि इन्डिया र नेपालमा दुवै ठाउँमा घुमेपछि त्यो विदेशीलाई सोच्नुहोस् कि यो दुईटा देशमध्ये तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो, कुन चाहिँ देशका राम्रा मान्छे राम्रो लाग्यो भने पनि डेफिनेटली उसले एउटै नाम लिन्छ, त्यो हो नेपाली। किनकि हाम्रा व्यक्तिहरूमा एक अलग प्रकारको त्यो भाव छँदैछ, चाहे तपाईँले मान्नुहोस् त्यो नमान्नुहोस्, किनकि म त्यसको कारणै त्यही मान्छु, कस्मिक इनर्जी। पहिला यो ब्रह्माण्डमा कुनै पनि देशमा ब्रह्माण्डको शक्ति यदि अवशोषण हुन्छ भने त्यो तपाईँको देशमा हुन्छ, हाम्रो देशमा हुन्छ। त्यही भएर पनि होला जुन देशलाई गरिब भन्छन्, पछाडि परेको भन्छन्, बफर कन्ट्री भन्छन्, यस्तो देशका तपाईँले चाहे आर्थिक क्षेत्रमा चाहे बौद्धिक क्षेत्रमा कुनै पनि ट्यालेन्टमा यदि हेर्नुभयो भने कुनै पनि मामलामा नेपाली रगतले हर कहीँ टपेकै छ। हर कहीँ पैसाको हिसाबले तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु, सायद आजको पनि टपिक्स अलग नै भयो जस्तो छ, समय पनि डाँडा काट्न लागेको जस्तो छ। तपाईँहरू साथीहरू कोही पनि यहाँबाट गायब नहुनु होला, 35-36 जना हुनुहुन्छ, प्लिज बनिरहनु होला, किनकि हामी लास्टमा एउटा शानदार सेलिब्रेसन पनि गर्दैछौँ। सेलिब्रेसनको लागि हाम्रा साथीहरूले प्रतीक्षा पनि गर्नुभएको छ, होइन? उहाँको मनलाई नदुखाउनु होला प्लिज, हात जोडेर बिन्ती छ। तर प्रसङ्ग आयो कि किनकि म तपाईँलाई आफ्नो देशको प्रति गौरव, किनकि यो प्रसङ्ग आयो त म यसलाई फेरि बताउन चाहन्छु। अर्थको मामलामा तपाईँले एउटा नाम सुन्नुभएको होला, शेष घले, थाहा छ तपाईँलाई? एउटा बिल्कुल नेपालको विकट ठाउँको एक गाउँले ठिटो, लगभग आज 18-20 साल पहिले सामान्य ऋण धन जोडेर यताउता गरेर पढाइको लागि जान्छ अस्ट्रेलिया। एक सामान्य व्यक्ति, कल्पना गर्नु, can you imagine, कुनै बिजनेसको ब्याकग्राउन्ड छैन, कुनै उसलाई यस्तो कुनै खानदानी केही पनि छैन, एक सामान्य व्यक्ति केवल पढ्नको लागि अस्ट्रेलिया जान्छ। 20 सालको यति सानो क्यारियरमा आजको डेटमा त्यो व्यक्ति अस्ट्रेलिया जस्तो विश्वको धनी मुलुकको 200 अमिर व्यक्तिको लिस्टमा उसले आफ्नो नाम लेखाएको छ। यो के मजाकको कुरो हो? नेपाली रगतमा त्यति पावर छ। Can you imagine, 18-20 सालको क्यारियरमा एक आम ठिटो शक्तिशाली दुनियाँको धनी देशको सबैभन्दा धनी व्यक्ति, यानि त्यत्रो ठुलो करोडौँको आबादीमा 200 धनी व्यक्तिमा एक नेपाली ठिटोले नाम लेखाउन सक्नु के त्यो आम कुरो छ? निश्चित रूपले त्यो नेपाली रगतमा नै त्यो सम्भव छ। म त्यस्तै तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु। उपेन्द्र महतो, तराईको सामान्य एक घरमा जन्मेको केटो, केही साल पहिले रसियामा, फ्रान्समा, रसिया I think रसियामा गएर आज ऊ पनि रसियाको टप 500 लमसम रिचेस्ट पर्सनमा उसको नाम आउँछ। Can you imagine? Nepali रगत। हामीले हाम्रो देशलाई गरिब भन्छौँ नि, सायद यो गरिब राख्नमा पनि उसको केही न केही, सायद केही न केही योजना छ जस्तो मलाई लाग्छ, होइन? तर हामी गरिब छैनौँ। मैले पावर, मतलब हाम्रो रगतको पावर मैले तपाईँलाई भन्न खोजेको। म यो त टाढा, तपाईँले यो टाढा लिएर जान्न। अर्को मेरो नजिककै उदाहरण, एक समय 5 साल मेरो बोस हुनुहुन्थ्यो मिस्टर आचार्य बालकृष्ण, तपाईँले सुन्नुभएको होला, पातञ्जलीको अहिले कर्मठेक व्यक्ति हुनुहुन्छ, मालिक हुनुहुन्छ। 1 अरब 35 करोड जनसङ्ख्या मध्ये स्याङ्जाको एउटा गाउँमा जन्मेको त्यो ठिटो सर्वथा बिल्कुल गरिब, किनकि उनको बुबाले भारतको कुनै कम्पनीमा सेक्युरिटीको जागिर खान्थे त्यति बेला। गाउँको बिल्कुल हात मुख जोड्नलाई पनि धौधौ पर्ने ठिटो लड्दै पढ्दै टुपी बाँध्दै ब्रह्मचर्य धारण गर्दै आश्रममा गुरुकुलमा कहाँ कहाँ पढ्दै पढ्दै, can you imagine, आजको डेटमा 1 अरब 35 करोड जनसङ्ख्या मध्येमा यो व्यक्ति 68औं धनी व्यक्तिमा गनिन्छ। Can you imagine? 1 अरब 35 करोड के यहाँका यत्रा ठुला मान्छे थिएनन् होला कहीँ पनि, तर एउटा सर्वथा 1 रुपियाँ पनि हातमा नभएको मान्छे नेपाली रगत भन्छु यसलाई म, नेपाली माइन्ड भन्छु यसलाई म। तपाईँले आफूले आफूलाई कमी मान्नुहुन्छ नि, कहीँ कुनै पनि प्लेटफर्ममा हामी कमी नै छैनौँ। बाँकी अर्को कुरा यदि मैले गर्ने भने, यो त मैले अर्थ क्षेत्रको मैले कुरा गर्दैछु, बुझ्नुभयो नि। यी सम्पूर्ण व्यक्तिहरूले चाहे भने देशको हर बजेट यिनीहरूले दिन सक्छन्, यति पैसा यिनीहरूसँग छ, बुझ्नुभयो नि। भने तपाईँले लगातार मैले 4-5 सालदेखि देखिरहेको छु, कहिले त्यो तोरिया मगर, कहिले के केसी के खत्री भन्ने त्यो बच्चाहरू छ नि, तपाईँले यो इन्डियन आइडल फाइडल यस्तो यस्तो ठाउँमा मैले हर ठाउँमा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 5 1 अरब 35 करोड पपुलेसनलाई टक्कर दिएर अर्काको मञ्चमा गएर टप 10मा पनि पुग्नु कि सानो मजाकको कुरो छ? यसलाई भन्छ नेपाली रगत। So you can feel, you can proud. केवल बस एउटा कमी छ हामीमा, गरिबीको ठप्पा। बस यो ठप्पालाई पनि अब धेरै दिन छैन, केही सालमा नै यसलाई पनि हामीले समाप्त पार्नेछौँ। त्यसपछि निश्चित रूपले तपाईँको देश, हाम्रो देश दुनियाँको नम्बर 1 पोजिसनमा अवश्य हुनेछ। त सम्पूर्ण साथीहरूलाई म भन्दै थिएँ कि जति पनि यस्ता ट्यालेन्ट छ नि, यो सम्पूर्ण ट्यालेन्ट भएका मान्छेहरूलाई उचित स्थान दिनको लागि अथवा अझै यस्ता केही गर्न चाहने ट्यालेन्टलाई उभार्नको लागि त्यो बिल्डिङ खडा हुँदैछ, जुन मैले बिल्डिङको कुरा गर्दै थिएँ, बुझ्नुभयो नि, त्यो बिल्डिङ खडा हुँदैछ। यदि तपाईँले वेस्टी विजयपथलाई तपाईँले हेर्नुभयो, देख्नुभयो, यसलाई सेयर गर्नुभयो, यसलाई व्यापक रूपमा ग्रो गर्नुभयो त निश्चित रूपले यसको इन्कमले पनि आउनेवाला समयमा देशलाई नम्बर 1 बनाउनको लागि नै एक एक पैसा मिल्नेछ।
सर एकदम धेरै खुसी लाग्यो।
मेरो लागि त मलाई एक पैसा पनि चाहिएको छैन, तपाईँहरूको आशीर्वादले, तपाईँहरूको शुभकामनाको कारणले अलरेडी भगवान्ले यति कला दिएका छन् कि केही पनि गरेर म शानदार कहीँ पनि गएँ भने नम्बर 1 पोजिसनमा हुन सक्छु। तर मेरो इन्टेन्सन यो मेरो कला कौशलदेखि मलाई केही मतलबै छैन। मेरो इन्टेन्सन भनेको केवल हर सम्भव हर समय यस्तो काम गर्न पाऊँ कि नेपालमा एक दिन नि अमेरिकाका मान्छेहरूले भिजा लिएर नेपालमा काम गर्न आउन्, म त यस्तो चाहन्छु। सो यसको लागि पनि निश्चित रूपले तपाईँहरूको कन्ट्रिब्युसन हुनेछ र यो सम्भव पनि हुनेछ। मैले जति पावर तपाईँलाई गिनाइरहेको छु नि, यो गरिब बनाएको छ, कुनै शक्तिले नै बनाएको छ। एक उचित समयको प्रतीक्षा, नत्र भने यस्ता यस्ता माइन्डेड जहाँ यस्ता यस्ता शक्तिशाली देशहरूमा गएर आफ्नो कलाकारिता करामत गर्न सक्छन् भने के आफ्नो देशलाई उठाउन सक्दैनन् र? जस्ट वेट the time, सायद केही समयको प्रतीक्षा थियो होला, होइन? किनकि मैले तपाईँलाई भने नि, आजभन्दा सायद 2011मा म यदि लन्डन जान्थेँ भने, 2011मा नै यदि लन्डनको पाउन्ड कमाउने मलाई लत लाग्थ्यो भने त्यति बेला नै महिनाको 5 लाख, अब किनकि म ग्राफिक डिजाइनर थिएँ, अब अहिले त मेरो कमसेकम महिनाको 30-40 लाख रुपियाँ त आरामले हुन्थ्यो होला। अब यदि 30-40 लाख रुपियाँ यदि मैले कमाउँथेँ भने के मैले यो सोच्थेँ होला कहिल्यै, अथवा तपाईँहरूको अगाडि आएर म बोल्थेँ होला? हो, कहिलेकाहीँ यस्तै हुन्छ, यदि पहिल्यै कसैलाई धनी बनाइयो भने उसले बाटै बिराउँछ नि। हो, सायद त्यस्तै होला। देशको लागि पनि कुनै यस्तै एउटा चुनौती छ, देशले एउटा कुनै ठुलो नयाँ मोड लिनुपर्नेछ, देशले दुनियाँलाई सायद गाइड गर्नुपर्नेछ। सो त्यो कारणले कहीँ देश अहङ्कारमा नडुबोस् भनेर सायद अहिले चेक एन्ड ब्यालेन्स गरिरहेको होला। चेक एन्ड ब्यालेन्समा त छ, यसमा त तपाईँ पक्का ढुक्क हुनु। यदि चेक एन्ड ब्यालेन्स यदि त्यो परमात्माले गर्थेन भने, यदि हाम्रो देशको लागि कुनै पावरले काम गर्थेन भने ग्यारेन्टी, मैले हिजो पनि उदाहरण दिएँ, आज पनि तपाईँलाई दिन्छु, जुन साम्राज्यले 500 राज्यलाई हराएर, 500 राज्यलाई लोभ्याएर फुस्ल्याएर यत्रो ठुलो भारतको यति ठुलो साम्राज्यलाई 200 सालसम्म राज गर्न चाहन्छ, राज गर्न सक्छ भने के त्यो बेकुफ छ जो दुनियाँको शिरलाई लिन चाहँदैन? कहीँ इन्डियनहरूले के भन्छन् थाहा छ पछाडिबाट, ए नेपाल गरिब थियो, त्यसमा केही पनि थिएन, त्यही भएर अङ्ग्रेजले त्यहाँ गएनन्। ए तेरा बाउ, अङ्ग्रेजले कतिपटक आक्रमण गरे, हाम्रा पुर्खाहरूले सामना गरे, 3-4 पटकको युद्ध त मलाई थाहा छ। तपाईँले केटकेटीमा पनि सुन्नुभयो होला, कप्तान जिलेस्पी भन्ने एउटा चढ्दै थियो, बलभद्र कुमारले जुन नाला पानीमा सामना गर्दै थियो, माथिबाट हाने ढङ्गरङ्ग लड्यो। पछि त्यही कप्तान जिलेस्पीले पछि बलभद्र कुमार आफ्नो शत्रुको प्रशंसाको लागि आफूसँगै आफ्नो अर्को आफ्नो शत्रुको प्रतिमा पनि बनाएका थिए। यसलाई भन्छ गोर्खाली। सो मतलब एक अथा यो मतलब तिनीहरूले के चाहन्थेनन्? चाहन्थे, तर कहीँ न कहीँ हाम्रो देशको लागि एउटा कुनै पावरले काम गरेको छ। न अङ्ग्रेजले लिन सके, न कसैले लिन सके। अमेरिका पनि कसैको गुलाम भयो, चीन पनि कसैको गुलाम थियो, जापान पनि कसैको गुलाम थियो, जर्मनी पनि कसैको गुलाम थियो। जति पनि धरतीमा कुनै पनि आज शक्तिशाली देश छन् नि, ती सबैले कसैले पनि आफ्नो इज्जत बचाउन सकेका होइनन्। यो तपाईँले मान्नु ग्यारेन्टी। तर चाहे तपाईँले जेसुकै भन्नु, यदि आधुनिक दुनियाँमा कसैले आफ्नो इज्जत प्रतिष्ठा र इज्जतलाई बचाउन सकेको हो भने यो हाम्रो देश मात्र हो। यो त्यतिकै सम्भव छ? केही न केही कुनै ठुलो कस्मिक इनर्जीले काम गरेको छ। तपाईँ ढुक्क हुनु। कहिलेकाहीँ हामीले सोध्छौँ अमेरिका लाला, चिनले लाला, कसैको ताकत छैन, यहाँ केही हुनेवाला, कसैको केही चल्नेवाला छैन। बस यो दिमाग, यो खेल चलिरहन्छ, खेलिरहन्छ, ठिक छ नि। सो तपाईँ निश्चिन्त हुनु, आउनेवाला समयमा तपाईँले देशको त्यो सर्वोच्चता पनि अवश्य देख्न सक्नुहुनेछ। Thank you very much. तपाईँले यो धैर्यपूर्वक सुन्नुभयो। म कहाँ पुगेको थिएँ, कहाँ पुगिसकेँ, कुरो कुल मिलाएर तपाईँले वेस्टीज विजयपथलाई यदि सब्सक्राइब गर्नुभयो भने त्यसको परिणाम कहाँसम्म पुग्नेछ यसको बारेमा मैले तपाईँलाई अवगत गराउँदै थिएँ भने।